कांग्रेसले फेरि राष्ट्रपतिको उम्मेद्वार बनाउने आशमा विद्या भण्डारीसँग पराजित लक्ष्मी कुमारी। जब प्रचण्डलाई प्रधानमन्त्री बनाउने प्रस्ताव शेखर कोइरालाले नै अस्वीकार गरेपछि अब के होला त, यसबारे सम्पूर्ण जानकारी दिने जमर्को गर्नेछौँ। अप्ठ्यारोमा परेका एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल अब के गर्लान्, यसबारे पनि जानकारी दिने नै छौँ। प्रधान न्यायाधीश जबराको अवकाश, भ्रष्टाचारमा छानबिन गर्ने बाटो खुला छ। सरकारले ल्याएको अध्यादेश तत्काल फिर्ता हुनुपर्छ रवि लामिछाने, तर सरकारमा जान पार्टीमा छलफल नै छैन, रवि 99% जान्छौँ भन्नुहुन्छ। दर्शक महानुभावहरू नमस्कार, तपाई विश्वका विभिन्न ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ। यति बेला यो हो sky news Nepal. Sky news नेपालमा रहेर हामी देशभित्र र देश बाहिर रहेका राजनीतिक गतिविधिबारे तपाईहरूलाई जानकारी दिने गर्दछौँ। आज पनि सोही क्रममा उपस्थिति भएका छौँ। अब को बन्ला त सरकारमा जाने, निर्णय कस्तो होला त स्वतन्त्र पार्टीको, अबको भावी प्रधानमन्त्री को, यस्तैबारे विभिन्न हामी चर्चाका विषयहरू लिएर आएका छौँ। त्यसैले कृपया तपाईँलाई यदि हाम्रो कार्यक्रम मनपर्छ भने एउटा सब्सक्राइब र एउटा साथमा रहेको बेल आइकन दबाई हामीसँग जोडिन सक्नुहुनेछ, ताकि हामीले दिने अपडेट छिटोभन्दा छिटो तपाईँलाई प्राप्त होस्। अब ढिला नगरी सुरु गरौँ खबर विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि सरकारले ल्याउन लागेको अध्यादेश फिर्ता हुनुपर्ने बताएका छन्। सरकारले नयाँ संसदको अधिकार मिच्ने प्रयास गरेको भन्दै उनले सरकारको यो कदम राजनीतिक निर्लज्जताको र पराकाष्ठा भएको टिप्पणी समेत गरेका छन्। अब नयाँ संसदको बैठक बस्न कति समय लाग्ला? एक हप्ता, दुई हप्ता वा 3 हप्ता? यस्तो आपतकाल के लागेको थियो र 1-2 हप्ता पनि कुर्न नसक्ने सभापति लामिछानेले फेसबुकमा लेख्दै प्रश्न गरेका छन्। अध्यादेश नयाँ जनादेशको मर्म मिचेको भन्दै तत्काल फिर्ता हुनुपर्ने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सांसद छनौट गर्दा पार्टीको विधि र नीति मिच्यो भन्ने आरोप आइरहेको छ। पार्टीका नेताहरूले नै विधि मिचेर समानुपातिक सांसद छनौट गरिएको भन्दै सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहेका छन्। पार्टीको महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले आफू निकटलाई समानुपातिक तर्फबाट सांसद बनाउन विधि मिचेको र त्यसमा सभापति रवि लामिछानेले साथ दिएको भन्दै रासपाका केन्द्रीय सदस्य र जिल्ला सभापति लगायत सदस्यहरूले आलोचना गरिरहेका छन्। त्यस्तै सभापति लामिछानेले सरकारमा जानका लागि आतुर रहेको तर त्यसको सरकारमा जानु गलत भएको रासपाका नेताहरू बताइरहेका छन्। मङ्सिर 4मा भएको निर्वाचन परिणाम पूर्ण रूपमा सार्वजनिक भएको छ। निर्वाचन आयोगले राष्ट्रपतिलाई निर्वाचन प्रतिवेदन नबुझाएकाले निर्वाचन अनौपचारिक रूपमा सम्पन्न भइसकेको छैन। समानुपातिकतर्फ सिट सङ्ख्या अन्तिम भए पनि समानुपातिक तर्फबाट निर्वाचित हुने सांसदहरूको नामावली प्रकाशित नभइसकेको छैन। तर सरकारमा गठबन्धनका लागि कसरत भने सुरु भइरहेको छ। खास गरी सत्तारूढ गठबन्धनभित्रकै दलहरूबीच कसको नेतृत्वमा सरकार गठन गर्ने भन्ने कसरत सुरु भएको छ। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन एउटा कसरत जारी रहँदा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने अर्को कसरत पनि जारी नै छ। 81 सिट भएको काङ्ग्रेसलाई 32 सिट भएको माओवादी केन्द्रले पहिलो सरकार आफ्नै नेतृत्वमा बनाउन राखेको प्रस्तावले काङ्ग्रेसमा तरङ्ग पैदा भएको छ। सार्वजनिक भएको निर्वाचन परिणाम अनुसार काङ्ग्रेस प्रत्यक्षमा 57 सिट र समानुपातिकमा 32 सिट गरी 89 सिट सहितको पहिलो दल बनेको छ भने नेकपा एमाले प्रत्यक्षमा 44 र समानुपातिकमा 34 सहित 78 सिटको दल बनेको छ। 68 सिटको दलमा रही दोस्रो बनेको छ भने नेकपा माओवादी केन्द्रको प्रत्यक्षमा 18 र समानुपातिकमा 14 सहित 32 सिटको पार्टी बनेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्यक्षमा 7 र समानुपातिकमा 13 सिट सहित 20 सिट पाएको चौथो बनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रत्यक्षमा 7 र समानुपातिकमा 7 सिट सहित 14 सिटको पार्टी बनेको छ भने जनता समाजवादी पार्टी प्रत्यक्षमा 7 र समानुपातिकमा 5 सहित 12 सिटको पार्टी बनेको छ। समानुपातिकमा थ्रेडहोल्ड कटाउन नसकेको नेकपा एकीकृत समाजवादी पार्टी प्रत्यक्षमा जितेको 10 सिटमा सीमित छ भने प्रत्यक्षमा 1 सिटमा जितेको जनमत पार्टी समानुपातिकमा 4 सिट पाउँदा संसदमा 5 सिट भएको पार्टी छ।
तान्त्रिक समाजवादी पार्टी पनि समानुपातिकमा थ्रेसहोल्ड पार गर्न नसक्दा प्रत्यक्षमा जितेका 4 सिटमा सीमित भएको छ। नागरिक उन्मुक्ति पार्टीले 3 सिट जितेको छ भने 5 जना स्वतन्त्र उम्मेद्वारले चुनाव जितेका छन्। यो सिट सङ्ख्याका आधारमा सरकार बनाउन सबैभन्दा बलियो अवस्थामा वर्तमान सत्ता गठबन्धन नै देखिएको छ। वर्तमान सत्ता गठबन्धनसँग काङ्ग्रेसको 79, माओवादी केन्द्रको 32 सिट, नेकपा एकीकृत समाजवादीको 10 र लोकतान्त्रिक समाजवादी पार्टीको 4 र राष्ट्रिय जनमोर्चा 1 सहित 136 सिट छ। तर थप 2 सिट नमिल्दासम्म गठबन्धनको पनि सरकार बन्ने अवस्था छैन। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 मत आवश्यक हुन्छ। यही अवस्थाका कारण प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ संसदले शपथ खान नपाउँदै अध्यादेश जारी गरेर नयाँ सरकार गठनकै बन्ने वातावरण निर्माण गर्ने प्रयास गरिरहेका छन्। हिंसात्मक राजनीतिक लाएकाहरू राज्य सम्झौता गरेको छ भने उनीहरूका लागि नेता कार्यकर्ता विरुद्ध राज्यतर्फबाट लगाइएका मुद्दा जुनसुकै तहको अदालतमा भए पनि फिर्ता हुने गरी अध्यादेश जारी गरेर नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा ल्याउने बाटो खुल्ला गर्न देउवा सरकारले यस्तो अलोकप्रिय निर्णय गरेको हो। देउवाले प्रधानमन्त्री बन्ने यस्तो गृह कार्य गर्दा गर्दै प्रतिनिधि सभामा 32 सिट मात्र भएको नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि प्रधानमन्त्री बन्ने कसरत गरिरहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई अघिल्लो पटक प्रधानमन्त्री बनाउँदा चुनावपछिको पहिलो सरकार प्रचण्डको नेतृत्वमा बनाउने एजेन्डा मेल्ट एग्रिमेन्टको विषय अहिले माओवादी केन्द्रले उठाइरहेको छ। त्यसलाई वर्तमान प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले ठाडै अस्वीकार गरेका छन्। त्यस्तै उनले शेखर गगन समूहको पार्टीको हैसियतका लागि आधारमा यो कुरा स्वीकार नगर्ने भन्दै शेखरलाई मनाउन प्रचण्डलाई सुझाव दिएको स्रोतले जनाएको छ। देउवाको सुझावपछि प्रचण्डका तर्फबाट महासचिव देव गुरुङले डाक्टर शेखर कोइरालालाई प्रचण्डको नेतृत्वमा सरकार गठनका लागि सहयोग गर्न आग्रह गरेका छन्। तर शेखरले गुरुङको प्रस्ताव ठाडै अस्वीकार गरिदिएका हुन्। 79 सिट भएको पार्टीले 32 सिट भएको पार्टीलाई समर्थन गरेर सरकार बनाउने कुरा नेचुरल हुन सक्दैन। यस्तो कुरा म मान्न सक्दिनँ। गुरुङलाई दिएको शेखरको जवाफ उद्धरण गर्दै शेखर निकट एक नेताले भने, प्रधानमन्त्री अहिले नै चाहिने अवस्थाका लागि माओवादीले गठबन्धनको विकल्प खोज्नुपर्ने हुन्छ। हामी त्यसलाई स्वीकार गर्न सक्दैनौँ। काङ्ग्रेसकै नेता र नेतृत्वमा सरकार गठन हुनुपर्ने पक्षमा शेखरका नेताहरूले बताएका छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङ भने सरकार गठनका लागि वैधानिक ग्राउन्ड नै तयार नभइसकेको भन्दै आफूले प्रचण्डलाई प्रधानमन्त्रीको प्रस्ताव नगरेको दावी गरे। महासचिव गुरुङले विगतमा शेरबहादुर प्रधानमन्त्री हुँदा प्रचण्डलाई दिने जेन्टलमेन एग्रिमेन्टका विषयमा पनि बोल्ने समय नै आएको या नआएको बताएका हुन्। नेताहरू बीचमा को प्रधानमन्त्री बन्ने भन्ने विषयमा अनौपचारिक कुराकानी भइसकेको भए हामीलाई जानकारी हुने कुरा भएन, तर वैधानिक ग्राउन्ड नै नबनिसकेकाले मैले प्रधानमन्त्री कसैलाई बनाउने र कसलाई बनाउने भनेर पहल गरेको छैन। गुरुङले भने, बारखरीसँग भने जहाँ जोसँग हुन्छ तपाईँले एजेन्डा समेत एग्रिग्राउन्ड गर्नुपर्ने हुन्छ, अहिले समय आएको छैन, उनको भनाइ थियो। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीसँग राष्ट्रपति निर्वाचनमा पराजित भएकी भोजपुरकी कुमारी लक्ष्मी राईले पार्टीले अबको राष्ट्रपति निर्वाचनमा पुनः सम्झने विश्वास व्यक्त गरेकी छिन्। उनलाई राष्ट्रपति निर्वाचनमा नेपाली काङ्ग्रेसले उम्मेद्वार बनाएको थियो। आफू हार्छु भन्ने जान्दा जान्दै काङ्ग्रेसले उम्मेद्वार बनाएपछि प्रतिस्पर्धामा होमिएको र अहिले अवस्था फेरिएर जित्ने अवस्था भएकाले काङ्ग्रेसले पुनः सम्झने उनको विश्वास छ। 2074 सालमा 2/3 भन्दा पनि बढी मतसहित भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित भएकी थिइन्। त्यसबेला भण्डारीले 39,257 मत प्राप्त गर्दा उन निकटतम प्रतिस्पर्धी बनेकी कुमारी लक्ष्मीले 11,730 मत ल्याएकी थिइन्। विद्यादेवीलाई एमाले र माओवादीले माओवादी केन्द्रले साझा उम्मेद्वार बनाएका थिए। नेपाली काङ्ग्रेसबाट दोस्रो संविधान सभाकी सदस्य बनेकी कुमारी लक्ष्मीलाई नेपाली काङ्ग्रेसले उम्मेदवारीको रूपमा अघि सारेको थियो। हस्त दर्शक महानुभावहरू, अहिलेलाई भने यति नै। यस्तै विविध खालका विशेष समाचारहरू लिएर तपाईँको साथ उपस्थिति हुने नै छौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त नमस्कार।